छु रुख। कस्तै चिसो पनि छ यहाँनिर। हेलो नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आजभोलि भिडियो चाहिँ डेली आउँदैन, किन भन्नुहुन्छ भन्दाखेरि मेरो नेटको समस्या छ अलिकति, त्यही भएर नि आउँदैन। गाइज आज म चाहिँ दाउरा काट्न जाँदैछु, वनतिर जाँदैछु। सबैजनाले हेर्दैन ल, मसँग छ डोको अनि म छु एक्लै जाँदैछु म आज वनतिर। हेरौँ आज वनतिर के के पाउँछ के के पाउँदैन, कस्तो कस्तो दाउराहरू पाउँछ वनतिर, म सबै कुरा देखाउने छु तपाईँहरूलाई। अन्तिमसम्म हेरिदिनु होला यो भिडियो। घाममा घाम पनि त्यस्तो खासै त साह्रै लागेको छैन है, घाम पनि एकदम मधुरो मधुरो लागेको छ, हिजोदेखि एकदम मधुरो लागेको छ। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ घरदेखि लागेँ वनतिर, अनि हामी बुढाबुढी जाने भनेको, अनि नानी चाहिँ भर्खरै सुतिरहेको छ, त्यही भएर एक्लै छोडेर जाने कुरा पनि भएन। त्यही भएर चाहिँ म चाहिँ एक्लै नै जाँदैछु वनतिर। अनि खान्छ केले त होइन, आफ्नै वन हो। अब वनमा चाहिँ के के पाउँछ, कस्तो कस्तो दाउराहरू पाउँछ, अब गएर गर्नु पर्यो। कति ल्याउने हो अब यो ढोकामा कति नै आउला र दाउरा, अब एक घन्टामा दुई घन्टामा अब फर्केर आउने हो है त गाइस। बाटो यस्तो छ है, अप्ठ्यारो अप्ठ्यारो बाटो छ। म चाहिँ जाँदैछु वनतिर, कहाँ गर्ने दाउरा, दाउरा भेटिने कि नै गाह्रो छ यहाँ पनि। वनमा त आइयो, डर नपेटे त गाह्रो पर्छ त। फाइनली गाइस मैले चाहिँ दाउरा चाहिँ यतातिर गर्नु पर्यो। यस्तो सुनसान जङ्गलमा एक्लै आएको छु, अलिअलि डर डर पनि लागेको छ, त्यही पनि केही छैन, मुटु दह्रो बनाएर गर्नु पर्यो। खासै दाउरा त छैन यतातिर, त्यही पनि खोज्नु पर्यो। हेर्दै गर्नु लाग्यो त गाइस। त गाइस मेरो चाहिँ थोरै थोरै दाउरा भेटाएको छु, उति माथि जानुपर्छ यहाँदेखि लाएर म जाँदैछु माथि। अप्ठ्यारो छ रुख चाहिँ, गाह्रो छ, यसले चाहिँ काट्नु पर्यो। त्यसपछि अरू दाउरा हेरौँला। त गाइस पुरै सुकेको छ चाहिँ। म त यति माथि आएर काटिरहेको छु रुख, कस्तै चिसो पनि छ यहाँनिर, अनि गाह्रो पनि धेरै छ। यस्तो बहुत गाह्रो छ। म चाहिँ काटिसकेँ, यो पनि सुक्या रहेछ, यसलाई पनि काट्नु पर्यो, त्यसपछि भारी पुग्छ कि। बहुत गाह्रो छ। अब म चाहिँ यसलाई काटेर अनि त्यसपछि भारी बाँध्नु पर्यो गाइस।
त गाइस सक्यो गरेर अब चाहिँ म भारी चाँच्छु, किनकि बाँध्छु, भारी बाँध्छु चाँच्नु एउटै नै हो। त्यसपछि देखाउँछु तपाईँहरूलाई है त। ल त गाइस म चाहिँ अब भारी बाँध्न लागेको छु। मैले चाहिँ डोका ल्याएको छु, डोकामा हाल्छु है त म। ल त मैले दाउराको भारी बाँधेर सकेँ, अब चाहिँ घरतिर लाने है त। हाँसे पनि हालेँ। अब दाउराको भारी उठ्छ उठ्दैन है त। ल त गाइस म चाहिँ अब हिँडेँ है। गाइस बाटो एकदम अप्ठ्यारो छ है, बाटो चाहिँ एकदम अप्ठ्यारो छ, जङ्गलको बाटो साह्रै गाह्रो छ। त गाइस म गएको त्यो पारीको वनमा एकदम झाँसी भएको वनमा गएको थिएँ म। अनि फाइनली बल्ल बल्ल आइपुग्यो। घाम पनि माथि गइसकेको छ। अनि मेरो दाउरा हेर्नु सक्नुहुन्छ तपाईँले, यस्तो छ दुःख, के गरौँ त। यो चाहिँ हाम्रो गाई चर्ने, गाई बाख्रा चर्ने बाँझो भइहाल्यो। अनि घाम चाहिँ उपारी डाँडामा पुगिसकेको छ। सबैले गाई बाख्रा घर लगिसकेका छन्। लगभग 5 बज्न लागिसक्यो होला। म चाहिँ यति बेला आइपुगेको छु। म गएको वन कस्तो छ त गाइस हेर्नुहोस्। गाइस म चाहिँ घरमा आइपुगेको छु। असिना पसिना भएर माटै माटो भयो शरीरभरि। दाउरा यहाँनिर राखेको छु। त गाइस भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि लिएर आउनेछु नयाँ भिडियो, सबैजनाले हेरिदिनु होला। हस् त नमस्ते सबैजनालाई, बाई। मेरो गाउँ।